काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महिलाहरूको क्षमता अभिवृद्धिमा महानगरपालिका लागि परेको बताउनु भएको छ। महानगरपालिकाको 12 नम्बर वडा कार्यालयमा आयोजित कागजका गहना बनाउने तालिमको समापन समारोहमा बोल्दै उपप्रमुख श्रेष्ठले सो कुरा बताउनु भएको हो।
महिलाहरूलाई स्कुल खोलियो भने त्यहाँबाट चाहिँ अनि हामीले चाहिँ प्रडक्टहरू निकाल्ने, जस्तै उहाँहरू जसलाई समात्ने, त्यहाँबाट महानगरपालिकाबाट नै प्रडक्ट निकाल्ने, यस्तो यस्तो महानगरपालिकामै बनाउन थालेपछि उहाँहरूले चाहिँ त्यो चाहिँ राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ देखाइदिने।
कार्यक्रममा 12 वडाका वडा अध्यक्ष विकास डंगोलले विभिन्न सिप सिक्नकै निम्ति मानिसहरूको जन्म भएको धारणा राख्नुभयो।
भगवानले तिमी आँट म पुर्याउँछु भन्छन्। तपाईँहरूले जुन मेहनत गर्नुभयो 15 दिनको अवधिमा, यो चाहिँ तपाईँहरूले जुन रातको 12-1 बजेसम्म पनि नसुतिकन तपाईँहरूले जुन एउटा मेहनत गर्नुभयो होइन, त्यसको परिणाम हो यो। पेटदेखि कसैले सिकेर आएको हुँदैन, गर्दै जाने सिक्दै जाने हो।
सोही अवसरमा 12 वडाका वडा सचिव सानुमैया महर्जनले तालिममा महिलाहरूको उत्साहजनक उपस्थितिले हौसला बढेको बताउनुभयो।
यो कार्यक्रममा 10 जना मान्छेलाई फर्काउनु पर्यो। मन्डाईले भन्नुभयो 25 जना, होइन 40मा स्टप गरेर 10 जना मान्छेलाई फर्काएँ। जे होस् जुन उत्साह राख्नुभयो दिदीबहिनीहरूबाट मैले सुनिरहेको छु, 12 बजेभन्दा अगाडि होमवर्क कसैको सक्दैन रे, म्याक्सिमम् 2 बजेसम्ममा होमवर्क सकिन्छ रे। भनेको सायद हामी आफ्नो फ्यामिलीलाई आफ्नो केटाकेटीलाई टाइम दिने भन्दा पनि यो कार्यक्रमलाई मैले टाइम दिएको पाएँ र यो सिक्नु ठुलो कुरा भएन। यहाँ हेर्दा मात्रै वाह होइन, तर यसलाई कसरी मार्केटिङ गर्ने अब हामी सबैले मन्थन गर्नुपर्ने बेला भइसकेको छ।
त्यस्तै नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्यले तालिममा सिकेको सिपलाई तालिममै सीमित बनाउन नहुने बताउँदै सहभागी महिलाहरूलाई उद्यमीका रूपमा विकास गरिने धारणा राख्नुभयो।
हामीले यो जुन तालिम कार्यक्रम हामी हस्तकला महासङ्घले विभिन्न विधामा हामी तालिमहरू सञ्चालन गर्छौँ। त्यो तालिमलाई हामी तालिमको रूपमा मात्र कहिले पनि सीमित गर्दैनौँ र त्यो तालिम पश्चात तालिम लिने प्रशिक्षार्थीहरूले त्यो पेसा अँगालेको छ कि छैन, त्यो पेसाबाट उहाँहरूलाई आर्थिक रूपमा या सामाजिक रूपमा प्रतिष्ठा पुगेको छ कि छैन, त्यो पनि हामी मोनिटरिङ गर्ने कामहरू गर्छौँ।
त्यस्तै नेपाल हातेकागज संघका अध्यक्ष मोहन कृष्ण मानन्धरले सिकेका सिपबाट उत्पादित सामग्रीलाई बजारीकरणका निम्ति सहयोग गर्ने बताउनुभयो।
सबभन्दा पहिले त के गर्नु, आफूले लगाउन सिक्नु पर्यो। मेरो भनाइ आफूले लगाएर आफ्नो साथीहरूलाई देखाइदिनु पर्यो। अनि ए यो त ल बनाइदियो भने एक जोड त एकजना साथीले बनाउनु दिन्छ नि, त्यस्तै अर्को साथी दिन्छ, त्यस्तै अर्को हुन्छ। मार्केटिङ भनेको त्यही त हो नि। त्यो गरेपछि एक त त्यो हो। दोस्रो कुरा के भने अहिले म आफै एक्सपोर्ट गर्छु यो पेपर ज्वेलरी अमेरिकामा। मेरो अमेरिकामा पसल छ, त्यहाँ पसलमा एक्सपोर्ट गर्छु।
पौष 13 गतेबाट सुरु भएको तालिममा करिब 40 जना महिलाहरूको सहभागिता रहेको थियो।
अब अरुणा साई, दिपा साई।
तालिम समापन कार्यक्रम अघि तालिममा सहभागी महिलाहरूले निर्माण गरेका सामग्रीहरूको प्रदर्शन गरिएको थियो।
दिदी मैले बनाएको।